साथी चाहिँ म चाहिँ त्यो स्याटरडेतिर चाहिँ यो लकडाउनकोले गर्दा बिजी थिएँ। ऊ चाहिँ एक्सर्साइज त्यो थेरापी गर्न जाँदा होटेलमा छिरेको रहेछ। अनि उनीहरू पनि कन्भर्सेसन भएको रहेछ होइन। अनि जस्ट भनेर रहेछ, खै मलाई पनि मम्मीले भनेको के हो विष्णुले त बुढी छोड्न सकेन कि क्या हो।
ठाउँमा छ। पैसाको लेनदेन नमिलेको कारणले कसैले प्रेममा नि स्वार्थ लुक्नु भएन, मेन कुरा त। र माया प्रेम पैसाको लागि गरिने होइन, माया प्रेम भने दुई आत्माको मिलन हो होइन जस्तो लाग्यो। मिडियामा आइसकेपछि गाली र ताली दुइटै सहन सक्ने क्षमता भएर मिडियामा आउनु पर्यो। हस्, धन्यवाद।
प्रेम अन्धो, समाजले अलिकति अपाच्य गर्छ किनकि पचाउन सक्दैन प्रेमलाई झट्ट।
हजुर हजुर हजुर
तर प्रेमभित्र बाँधिएका एक जोडीले चाहिँ यति बेला विभिन्न खालका घटनामा अर्थात् पैसाको लेनदेनको कारण चाहिँ मृत्युसम्म पुग्नु परेको भन्ने समाचार बाहिरको छ। समग्रमा यस्तो घटना कसरी घट्यो तपाईँले देख्नु पनि
सर, माया प्रेममा नि स्वार्थ लुक्नु भएन, मेन कुरा त। र माया प्रेम पैसाको लागि गरिने होइन, माया प्रेम भने दुई आत्माको मिलन हो।
हो।
दुई आत्माको मिल्नु पर्ने ठाउँ यहाँ पैसा आएर नि पैसाले गर्दा ज्यान लियो सर।
तर माया प्रेम त हिजो मिल्छ, आज छुट्छ, फेरि भोलि मिल्छ, ज्यानै चाहिँ जानुपर्ने अवस्था चाहिँ कसरी आयो?
सर, जहाँ पैसाको कारोबार हुन्छ नि त्यहाँ ज्यान दुश्मन भने नै पैसा रहेछ सर। हामी बाउ छोरा झगडा परेर देख्छौँ यही पैसाकै कारणले, दाजुभाइको लडाइँ हुन्छ यही पैसाको कारणले, हामी आफन्त आफन्त उ गर्छौँ पैसा कारण।
हो हो,
अब हुँदाहुँदै माया प्रेममा नि पैसा आएर मान्छेको ज्यानै गयो भनेपछि त्यही भएर पैसाको कारोबार नगरौँ, माया गरौँ तर पैसाको कारोबार नगरौँ।
भनेपछि मायाभित्र पैसाको कारोबार नगरौँ।
एकदम नै सर।
एउटा डिभोर्स भइसकेको जोडी फेरि पनि नयाँ जीवन पाउने सुरुवातमा थिए रोशनी, तर यति बेला उनले यो संसार छाडेर गइसकेको छ।
हजुर हजुर हजुर
आम जनताले उनीमाथि नराम्रा तुच्छ शब्द प्रयोग गरेको भन्ने पनि सुनिएको छ।
हजुर,
साँच्चीकै कुनै व्यक्तिलाई एउटा कमेन्ट गरेकै आधारमा उनले ज्यान फाल्नुपर्ने चाहिँ कतिको उचित देखिन्छ?
त्यो चाहिँ होइन जस्तो लाग्यो। मिडियामा आइसकेपछि गाली र ताली दुइटै सहन सक्ने क्षमता भएर मिडियामा आउनु पर्यो। हरेक नारी या पुरुषलाई म के भन्छु भने मिडियामा तपाईँहरू जहिले आउनुहुन्छ तपाईँहरू गाली पनि सहन तत्पर भएर आउनुहोस् र ताली पनि सहन। तपाईँहरू राम्रो काम राम्रो रेस्पोन्स र कमेन्ट आयो भने चाहिँ वाउ गर्ने, नराम्रो आयो भने चाहिँ अनि गएर मोर्ने कार्य चाहिँ नगर्नुहोस्। त्यस्तो हो भने तपाईँहरू मिडियामै नआउनुहोस्। मेरो चाहिँ सिद्धान्त त्यो हो सर।
भनेपछि
दुइटै सहन सक्ने क्षमता हुनु पर्यो।
मिडियामा आउनुभन्दा पहिला ढुङ्गाको मुटु बनाएर आउनु पर्यो।
एकदम नै सर। गाली नै आउँछ ताली नै आउँछ, गाली आउँदा चाहिँ रुने, ताली आउँदा चाहिँ हाँस्ने, यो कुरा चाहिँ भएन सर।
एउटा प्रेमभित्र पैसाको चलखेल, त्यसपछि मिडियामा आउनुको रहस्य चाहिँ कसरी बुझ्नुहुन्छ? कि प्रेमलाई त गुपचुप राखिन्छ होला, लेनदेन हुन्छ सबै कुरामा, हरेक सम्बन्धमा लेनदेन त चल्छ होला, तर त्यसैलाई नै मिडियामा ल्याउनु पर्ने चाहिँ जरुरत देख्नुहुन्छ?
हजुर हजुर, मैले चाहिँ देखिनँ सर। अब जो मान्छेको पैसा उहाँले लिनुभएको थियो, जुन प्रेमी बनाउँदाको उहाँको पैसा लिएपछि उहाँले पैसा नतिरेको भएर मिडियामा आउनुभएको अरे भन्ने पनि सामाजिक सञ्जालबाटै छरपष्ट भएको छ सर। यदि त्यस्तो हो भने तपाईँहरूको पैसा लेनदेन आफ्नो ठाउँमा छ, माया प्रेम आफ्नो ठाउँमा छ। पैसाको लेनदेन नमिलेको कारणले कसैले आत्महत्या गर्छ भने जसले तनाव दिएको छ त्यो मान्छे पनि त सजायको भागीदार हुन्छ, उहाँ त समाति पनि सक्नु भएको छ भन्ने पनि आइसकेको छ सर। त्यसैले गर्दा नि माया प्रेममा पैसा नलिएर आउँ, पैसाको मुख रातो हुन्छ भन्ने कुरा छ सर। माया गर्ने अनि पैसा लिने, यदि पैसामै माया गरेर रहेछ भने यो नाटक किन गरेको?
प्रेम गर्नुलाई त सामान्य मानिन्छ किनकि अहिले पछिल्लो समय, तर एउटा आत्महत्या गर्नु चाहिँ मान्छेले कतिपयले बुझ्नेले के भन्छन् भने आत्महत्या चाहिँ जो अलिकति कमजोर छ, जो कायर छ उनले मात्र आत्महत्या गर्छ भन्छन्।
हजुर
कतिपय अब यही घटनामा जुधेका मान्छेले प्रेम सँगसँगै आत्महत्यालाई पनि एउटा बाटोको रूपमा त लिएको होला। प्रेम गरेपछि भोलि आफ्नो उद्देश्य पुरा भएन भने यसको एउटा पाटो अर्थात् एउटा निष्कर्ष निकाल्ने र निक्लिने बाटो नै आत्महत्या हो त?
एकदम नै होइन। आत्महत्या भने कायरले गर्छ सर, मेरो सिद्धान्त अनुसार। जो मान्छेले समयसँग जुझ्न सक्दैन त्यो मान्छेले चाहिँ आत्महत्या गर्छ।
अहिलेको घटनालाई के भन्नुहुन्छ?
आत्महत्या गरेर समस्याको समाधान हुँदैन। जो आत्महत्या गरेर जानुभयो उहाँ त मर्नुभयो, उहाँको त जिन्दगी सिधै खत्तम भयो। तर त्यो आत्महत्या गरेर जुन घरमा बसिरहेका मान्छे छन् त्यो मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा उहाँहरूले किन सोच्न सक्नुहुन्न? यस्तो कार्यलाई चाहिँ बन्द गरिदिनुहोस्। म चाहिँ के भन्छु भने प्रेम गर्ने अनि जब आफूले चाहेको कुरा भएन अनि आत्महत्या गरेर सल्युसन निकाल्ने चाहिँ यो चाहिँ गलत हो। यदि तपाईँहरू निष्पक्ष र निस्वार्थ भावनामा प्रेम गर्नुहुन्छ भने आत्महत्या जब भन्ने चिज दिमागबाट उ गरिदिनुहोस्। आत्महत्याले कसैले पनि राम्रो गर्दैन सर, किनभने एकजनाले आत्महत्या गर्नुभयो, अर्को जेलमा जानुभयो, घरको परिवारलाई कति तनाव भइरह होला। र उहाँले एउटा व्यवसाय पनि चलाउनु भएको छ, उहाँले त्यत्रो ठुलो ब्युटी पार्लर छ, त्यो ब्युटी पार्लरको लथालिङ्ग, उहाँले त्यही पैसा उहाँसँग सिर्फ जुन प्रेम गर्ने प्रेमीसँग लिनुभयो र ब्युटी पार्लर चलाउनु भएको थियो होला, त्यो ब्युटी पार्लरबाट कमाइ पनि हुन्थ्यो होला। अलिकति संयम हुन नि सिक्नुहोस्। परेको बेलामा एउटा प्रेमीले एउटा प्रेमिकालाई सहयोग गर्छ, गर्नु नि पर्छ, किनभने सहयोग भने आफ्नैले गर्ने हो, नचिने मान्छेलाई कसले गर्छ। त्यसलाई नै इस्यु बनाएर सामाजिक सञ्जालमा लिएर आएर अर्काको ज्यान मार्नलाई चाहिँ फोकस नगर्नुहोस्।
अब त्यो ब्युटी पार्लरको अवस्था के होला? हुन त आफ्नै पाटो हुन्छ, तर पनि जो दोषी भनेका थिए उनलाई प्रहरीले समाइ त सकेका छन्।
हजुर हजुर।
अब तपाईँले देख्नुभएको चाहिँ यो ब्युटी पार्लर त आम जनताले यसको नि प्रश्न गर्ला नि त, कसरी चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
अब उहाँको कोही नातेदारले चलाउनुहुन्छ कि त्यो त अब थाहा छैन सर, किनभने उहाँहरूको पर्सनल कुरा हो त्यो। र अर्को कुरा, व्यवसाय गर्दा कहिलेकाहीँ घाटा हुन्छ, कहिले नाफा हुन्छ। व्यवसायमा घाटा पर्यो भनेर जुन प्रेम मायाको जाल बुनेर सँगै बाँच्ने सँगै मर्ने कसम खाएर अनि लास्टमा आएर त्यही प्रेमिकालाई मर्न बाध्य गराइन्छ भने त्यो प्रेमी प्रेमी नै होइन सर, त्यो धोकेबाज हो भन्छु म चाहिँ।
अहिलेको यो दुःखद घडीमा हामीले यो शब्द प्रयोग गर्न नमिल्ने होला, तर अहिलेको घटनाले चाहिँ तपाईँ जो पीडित भनेका थिए अर्थात् जसको मृत्यु भएको छ उनलाई कसरी हेर्नुहुन्छ, कायर कि बहादुरी?
हजुर, म त कायर भन्छु सर। एउटा समयसँग सङ्घर्ष गर्न नसक्ने मान्छेलाई चाहिँ कायरको दर्जा दिन्छु र मर्ने, अकालमा झुन्डेर मर्ने र विष खाएर मर्ने या अचानक मर्ने मान्छे चाहिँ कायरको संज्ञा हो सर।
तर यो भन्दै गर्दा तपाईँलाई त कमेन्ट आउला नि।
मलाई मतलबै छैन सर, मैले भनिनँ सामाजिक सञ्जालमा जोडिसकेपछि कमेन्ट्स डराउने होइन। सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन। सरलाई मेरो कुरा राम्रो लाग्ला, उहाँलाई अर्को सरलाई नराम्रो लाग्ला, सबैले मलाई राम्रो भन्छन् र सर सबैले नराम्रो पनि भन्दैन। त्यसैले मूल्याङ्कन गर्ने कतिसम्म मूल्याङ्कन गर्ने क्षमता छ त्यो मान्छेमा, त्यो अनुसारको कमेन्ट आउँछ सर।
अब भोलिको दिनमा देशव्यापी रूपमा यसले ठुलो रूप लिएला जस्तो छ, किनकि आम जनताले यति बेला नजिकबाट निहालिरहेका छन्।
हजुर
युवा पुस्तामा एउटा प्रेम निकै लोकप्रिय पनि रहेको छ।
हजुर
हिजो लुकेर गरिन्थ्यो भने अहिले देखाएर गरिन्छ।
हजुर,
अब यो प्रेमहरू तपाईँको दृष्टिकोणमा चाहिँ साँच्चै लुकाएर गर्नुपर्छ कि देखाएर गर्नुपर्छ कि मिडियामै ल्याउनुपर्छ कि अझ सफल भएन भने मृत्यु गर्नुपर्छ?
एकदम नै सर। प्रेम भन्ने चिज दुई आत्माको मिलन हो। यसमा हामी खुल्लेआम गरौँ न, किन डर? माया गर्नु छ भने डराएर गर्ने नै होइन। र मिडियाबाजी, प्रेममा मिडियाबाजी गरेर सामाजिक सञ्जालमै ल्याउनुपर्छ भन्ने छैन। यहाँ त कसैको श्वास नै छुतिरहेको ठाउँ गरेर क्यामेरा नि तेर्साउँछन् सर। यस्ता गरेर मिडियाबाजी गरेर अर्काको चरित्र हत्या गर्नु मिडियाकर्मीहरूको पनि दोष छ है।
हो,
यो चाहिँ म चाहिँ एकदम नै मान्छु सर। अर्का लुडी सुतिरहेको ठाउँ गएर क्यामेरा तेर्स्याउने कहाँको नैतिकताले दियो उहाँहरूलाई? त्यस्तो गरेर पनि भाइरल हुने र आफ्नो भ्युज कमाएर पैसा कमाउने मान्छे धेरै छन् मिडियाकर्मी। सबैलाई भन्न खोजेको होइन, तर दुई चारवटा मिडियाले चाहिँ यस्ता काम गर्छन् सर। यो गर्नु चाहिँ राम्रो होइन
यो क्यामेराको कुरा गर्दै गर्दा यति बेला मृत्यु भएका रोशनीको पनि सम्भवतः क्यामेराकै कारण मृत्यु भएको हो। अब भोलि त्यो इन्टरभ्यू जसरी सार्वजनिक भयो ती व्यक्ति चाहिँ दोषी हुन्छन् कि हुँदैन?
सर। अब उहाँले क्वेसन गर्नु, उहाँले एन्सर दिनु, जुन प्रेमी भन्नेले पैसाको कुरा गर्नु, यो सबै चाहिँ भूमिका बाँधिदिएको जस्तो देखियो। त्यसैले गर्दा नि प्रेमको कुरा लिएर सामाजिक सञ्जालमा पस्किने नै होइन। र पैसाको लेनदेन थियो भने उहाँहरूले भित्री रूपमा गर्नु पर्थ्यो, बाहिर सामाजिक सञ्जालमा आएर छरपष्ट पार्ने नै होइन। यदि उहाँहरूको सच्चा प्रेम थियो भने, स्वार्थमा प्रेम थियो भने त उहाँहरूले सामाजिक पैसा लिनको लागि सामाजिक सञ्जाल प्रयोग गर्नुभयो।
होइन, मैले सोधेको प्रश्न अलिक फरक, किनकि अहिले जुन भिडियो सार्वजनिक गरियो त्यही भिडियोको कारण सम्भवतः ती प्रेमिकाले मृत्युको बाटो रोजिन्।
हजुर हजुर, मरियो। हजुर,
यो घटना सार्वजनिक गर्न चाहिँ त्यो मिडियाकर्मीको दायित्व हो कि होइन? उनी दोषी हुन्छन् कि हुँदैन?
मिडियाकर्मी गएर घरमा लिएर इन्टरभ्यू लिएको होइन नि त सर। मिडियाकर्मीको ठाउँमा आएर, कोठामा आएर इन्टरभ्यू दिएको हो नि त। यसमा मिडियाकर्मीलाई भन्दा नि जो मिडियामा बोल्दै हुनुहुन्छ नि उहाँहरू नै दोषी देखिने सर।
भनेपछि समग्रमा दुईजना प्रेमी प्रेमिका नै दोषी हुने यो घटनामा।
हो एकदम नै। उहाँले क्यामेरा तेर्स्याएर उहाँहरू सुतेको ठाउँमा, उहाँहरूको घरमा गएको भए उहाँहरू दोषी देखिन्थ्यो। तर त्यही ठाउँमा आएर इन्टरभ्यू दिएर गाली सहन नसकेर या पैसाको तनावले हो उहाँले आत्महत्या गर्नुभयो, यो कायरपन हो।
हातको मैला सुनको थैला भन्ने त आम जनताले बुझेका छन्, आज कमाएको पैसा भोलि हुँदैनन्।
हजुर हजुर
तर ती प्रेमीले आफ्नो प्रेमिकालाई चाहिँ सम्झाउन सकेनन् कि दबाब दिए कि त्यस्ता विभिन्न कल रेकर्ड अर्थात् विभिन्न डाटा त निकाल्ला प्रहरीले भोलिको अनुसन्धान गरेर, तर एकजनाले मृत्यु गरिसकेका छन्, यसको क्षतिपूर्ति भोलि कसरी भरपाई हुन्छ जस्तो लाग्छ?
हजुर हजुर सर, अब सामाजिक सञ्जालमा देखेको मेरो 1.5 घन्टाको एउटा भिडियो छ, त्यो भिडियो मेरो सार्वजनिक गरिदिनु भनेर रोशनीले मर्ने बेलामा जुन भनेको छ त्यो कुरा त हाम्रो पुलिस प्रशासनमा गइसकेको छ, त्योबाट सत्य तथ्य सबै निस्किहाल्छ सर। प्रेमीले नै दबाब दिएको हो कि कमेन्टकै आधारमा मर्नु भएको हो कि त्यो त सत्य तथ्य त भोलि आइहाल्छ सर।
तर यो घटना घट्दै गर्दा त आफ्नो परिवारसँग पनि कुरा गरेका थिए होला, जो मृत्यु वर्णन गरिसकेका छन् उनले यो घटनामा उनको परिवार पनि दोषी छन् कि भन्ने तपाईँलाई शङ्का लाग्छ?
सर मलाई चाहिँ परिवारलाई यो कुरामा नमुसौ, किनभने लुकीचुरी लभ गर्ने, अनि त्यसपछि लेनदेनको कारोबार गर्ने, अनि त्यसपछि मरेर जाने, अनि परिवारलाई यसमा दोष दिनु चाहिँ मैले चाहिँ कुनै औचित्य देखिनँ। परिवारले दबाब दिएर लभ गर्न लगाएको हुन्छ र लभ चाहिँ लुकी चोरी गर्ने अनि परिवारलाई दोष दिनु कहाँको औचित्य हो? म चाहिँ मान्दिनँ सर।
तर कुनै घटनामा सुखद या दुःखद घटनामा त आफ्नो परिवार त नजिकबाट हुन्छन्, समन्वय गरिरहेका हुन्छन्, ती घटना घट्दैछ भन्ने कुरा त जनतालाई अर्थात् उनको परिवारलाई त थाहा हुन्छ होला नि।
हजुर सर, कसरी थाहा हुन्छ छोरीले कोसँग लभ गरेको छ भनेर, मेरो छोरीले कोसँग लभ गरेको छ, मेरो छोराले कोसँग लभ गरेको छ भनेर छोराछोरीले बाबुआमालाई भन्छन्, परिवारलाई भन्छन् र सर हामीले थाहा पाउने भने परबाट थाहा पाउँछौँ सर। आफ्नो बाबुआमालाई कसैले पनि भन्दैन र आफ्नो परिवारलाई भन्दैन। हामीले त बाहिर देखेर थाहा पाउने हो। त्यसैले गर्दा यसमा परिवार दोषी चाहिँ म चाहिँ मान्दिनँ।
भनेपछि रोशनीले जुन खालको निर्णय लिए, जुन खालको यति बेला आफूले आफ्नो एकल निर्णयबाट उनले संसार त्यागे, त्यसमा चाहिँ दुईजना बाहेक अरू कोही पनि दोषी छैन।
हजुर एकदम नै दुईजना, कि प्रेमी कि उही प्रेमिका नै दोषी देखिन्, अरू कोही पनि म यसमा दोषी देखिनँ। र सबभन्दा दोषी पैसा रहेछ सर।
यस्तो घटना पैसाको कारण विभिन्न व्यक्तिहरूको हत्या हुन्छ, मृत्यु हुन्छ, झगडा हुन्छ। समग्रमा पैसाको लेनदेन तपाईँले कसरी गर्नु सन्देश दिनुहुन्छ आम जनतालाई चाहिँ?
माया गर्ने मान्छेले पैसाको लेनदेनै नगर्नु। माया नि सबभन्दा दुश्मन भनेकै पैसा रहेछ। जोसँग पैसा लियो त्यो मान्छेसँग दुश्मन बढ्यो बढ्यो सर। किनभने एउटा हातले देसी नि अर्को हातले भिख मागे जसरी माग्नुपर्छ दिएको पैसा, उधारो पैसा
भनेपछि कुनै चिज दिँदैछु भने गुमाउने सक्ने क्षमता पनि राख्न पर्यो।
एकदम नै त्यो चाहिँ राख्नुपर्ने अवस्था आयो। तर कुन हदसम्म गुमाउने सर? जो मान्छेले म पैसा लान्छु यसलाई बर्बाद पारिदिन्छु भने त्यो मान्छेलाई नै बर्बाद पार्न पनि सिक्नुपर्छ फेरि। म चाहिँ त्यसरी बुझ्छु।
भनेपछि हो तपाईँले भन्नुभएको फर्मुलासम्म त त्यो प्रेमीले युज गरे कि, किनकि आफूले माया गरेको चिज मान्छेलाई गुमाउनसम्म यति बेला पछि परेका छैनन्, जुन घटना यति बेला छर्लङ्ग भइसकेको छ।
हजुर
तपाईँले भन्नुभयो कुनै चिज दिइन्छ भने त्यसलाई गुमाउन पनि सक्नुपर्छ भन्दै गर्दा उनी त यति बेला प्रहरी हिरासतमा पुगे नि त्यही गुमाउने प्रयास गर्दा।
एकदम नै हजुर। गुमाउने प्रयास होइन, उहाँले त टर्चर दिएको भएर लगेको भनिएको छ सर। किनभने उहाँको इन्टरभ्यू हेर्दा त्यही देखिएको छ। मेरो 15 लाख रुपियाँको पनि कुरा आएको छ। 15 लाखमा रोशनीजीले म 5 लाख चाहिँ दिन्छु, 10 लाख चाहिँ पछि दिन्छु भन्दा अब यही के टर्चर भयो, के कुरा भयो उहाँहरूको बिच, त्यो त हामीले बुझेको छैन। हामी त सामाजिक सञ्जालमा इन्टरभ्यूको आधारमा बोल्दैछौँ सर।
तर पछिल्लो घटना सामाजिक सञ्जालको अलिकति दुरुपयोग भयो कि जस्तो आम जनताले पनि महसुस गरेका छन्, सम्भवतः तपाईँले पनि गर्नुभएको होला।
हजुर हजुर
विभिन्न घटना सामाजिक सञ्जालबाटै छरपष्ट हुन्छ, त्यसपछिबाट त्यहीँबाट विवाद टुङ्गिन्छ।
हजुर
यो घटना अर्थात् व्यक्तिगत घटना चाहिँ सामाजिक सञ्जालमा ल्याउनु कतिको उपयुक्त हो?
एकदम नै उपयोग छैन सर। सामाजिक सञ्जालमा हरेक कुरा लिएर आएर छरपष्ट पार्नुपर्छ भन्ने छैन, आफ्नो इज्जत नै उचाल्नुपर्छ भन्ने पनि छैन सर। हरेक कुरा नि कति कुरा सेक्युर राख्नुपर्ने अवस्था हुन्छ। घरको आफ्नो श्रीमान श्रीमतीको झगडा पनि अहिले त सामाजिक सञ्जालले गर्दा छरपष्ट बनाइदिने चलन छ। फेरि त्यही श्रीमान श्रीमती कसरी मिल्न सक्छन् क्या? कति लाज नपचेको मान्छे भन्छु म त। सामाजिक सञ्जाल आएर छरपष्ट पार्ने, फेरि मेरै सर्वस्व यो सबै संसारको मेरै पति र मेरो पत्नी भनेर उहाँहरू कसरी अङ्कमाल गर्नुहुन्छ, म त यो बुझ्नै सक्दिनँ सर।
भनेपछि मुख्य दोषी यति बेला सामाजिक सञ्जाल पनि हो।
एकदम यो पनि देखियो दुरुपयोग भयो सर। सामाजिक सञ्जाल भने सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गरियो
भनेपछि प्रयोग गर्न जानेन आम जनताले
एकदम। जाने सामाजिक सञ्जाल प्रयोग गर्न जाने भने यसमा जस्तो यसमा कमाइ खान पनि सकेका छन् नि मान्छेले, हरेकले बिजनेस गरेका छन् सर सामाजिक सञ्जालबाट।
हो।
हरेक नारीहरूले कति बिजनेस पाएका छन्, घरमा बसी बसी बिजनेस गर्न सकेका छन्। भनेपछि यही सामाजिक सञ्जाल दुरुपयोग गरेर यहाँ मान्छेलाई मर्न पनि बाध्य गराइएको छ सर।
अब नयाँ जोडी होलान्, अझै पनि समाजमा प्रेम गर्ने जोडीहरू धेरै होलान्, ती व्यक्तिहरूलाई चाहिँ तपाईँको सन्देश के?
माया गर्नुहोस् तर निस्वार्थ भावना गर्नुहोस्, किनभने माया प्रेम त धेरै देखियो तर स्वार्थमा होइन, बिना स्वार्थमा गर्नुहोस्। कसैले चिजबल खान बोलाउँछन् भने त्यो चिजबल खान नि आइदिनुहोस्।